हामीले गलत गर्यो भने झाप्पड हान्नुहोस्, थप्पड हान्नुहोस्। यो मैले बनाएको पार्टी हो, मलाई माया लाग्छ। हजुरहरूले सोच्न पनि कसरी सक्नुभयो मैले यो पार्टी छोड्छु भनेर। मैले यो पार्टी छोड्न होइन, यो पार्टीलाई देशको नम्बर 1 पार्टी बनाउनको लागि लागि परेको हो। अब फागुन 21 पछिको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी ठुलो दल बनेर सरकार हाँक्ने गरी सरकारमा जानुपर्छ, गठबन्धन गर्ने गरी होइन। हामी 21 जना संसदमा थियौँ, हामी गर्जिन्थ्यौँ, हामी आवाज उठाउँथ्यौँ, हामी टेबल ठोक्थ्यौँ, हामी यो भएन, यहाँ गलत गर्यो तिमीहरूले भनेर हामी सच्याउनको लागि अनुरोध गर्थ्यौँ, हामी पर्दाफास गर्थ्यौँ, तर पनि हामीले धेरै गर्न सकेनौँ। त्यसको एउटै मात्र कारण हामीसँग नीति नभएर, हामीसँग नियत नभएर होइन, नीति भएकाहरूसँग खराब नियत भएर, अनि हामीसँग इमान नभएर होइन, जस्ट हामीसँग सङ्ख्या नपुगेर। यो पार्टीलाई देशभरि फैलाउनको लागि र सही व्यक्तिलाई यो पार्टीमा जोड्नको लागि म आफू 60 जिल्लासम्म पुगेको छु। म आफूले दुःख गरेको छु, घर घरमा पुगेको छु। कुनै कुनै जिल्लामा कोही पनि नहुँदाखेरि घर घरमा पुगेर ए हजुर आउनुहोस् न, आउनुहोस् न, तपाईँहरू आउनु पर्यो, सङ्गठन बनाउनु पर्यो, होइन भने त हामीलाई यी पुराना दलले सिद्ध्याउन लागे, देश रित्याउन लागे भनेर मैले अनुरोध गरेको छु। आफै 60वटा जिल्लाभन्दा बढीमा पुगेर सङ्गठन विस्तार गरेको छु। यो मैले बनाएको पार्टी हो, मलाई माया लाग्छ राष्ट्र स्वतन्त्र पार्टीको। हजुरहरूले सोच्न पनि कसरी सक्नुभयो मैले यो पार्टी छोड्छु भनेर। मैले यो पार्टी छोड्न होइन, यो पार्टीलाई देशको नम्बर 1 पार्टी बनाउनको लागि लागि परेको हुँ। र त्यसको लागि मैले मेरो पार्टीभित्रको नेतृत्वहरूलाई पनि प्रश्न गरेको हुँ। हामीले घमण्ड गर्नु हुँदैन। हामी सरकारमा हुँदाहुँदै, हामी संसदमा हुँदाहुँदै हामीभन्दा कलिला भाइ बहिनीहरूले किन ज्यान गुमाउनु पर्यो, किन गोली खानु पर्यो, किन त्यत्रो क्रान्ति गर्नु पर्यो? त्यसको लागि जिम्मेवार कहीँ न कहीँ हामी पनि हौँ। हामीले समीक्षा गर्नुपर्छ, हामीले सुदृढ हुनुपर्छ, हामीले वैकल्पिक भनिएका शक्तिहरूलाई समेट्नुपर्छ भनेर मैले आवाज उठाएको र मैले यो आवाज निरन्तर जारी राख्नेछु। केही दिन अगाडि मात्रै वैकल्पिक शक्तिको संस्थापक दलको रूपमा मानिने विवेकशील साझा पार्टी हामीसँग सँगै एकता गर्ने हुनुभएको छ। हो, यो रिफर्मेसन भनेको मैले खोजेको रिफर्मेसन यस्तो खालको रिफर्मेसन हो। वैकल्पिक शक्तिहरूलाई अब मूलधारको राजनीतिमा गर्नको लागि राष्ट्र स्वतन्त्र पार्टीले आह्वान गर्नुपर्छ, समेट्नुपर्छ, समावेश गर्नुपर्छ। आफ्नो पदै छोडेर हुन्छ कि, आफ्नो ठाउँ छोडेर हुन्छ कि, आफूले आफ्नो त्यो ठाउँ दिएर स्थान दिएर हुन्छ, के गरेर हुन्छ, उहाँहरूलाई समेटेर लैजानुपर्छ। यो खालको रिफर्मेसन हामीले खोजेको हो। क्रान्ति उग्र मात्र हुन्न, शालीन पनि हुन्छ। क्रान्ति उग्र मात्र हुन्न, शालीन पनि हुन्छ। क्रान्ति रातो मात्र हुन्न, अब निलो पनि हुन्छ। जय निलो क्रान्ति। भनिन्छ नि, 1000 माइल्स दूरीको यात्रा पनि एक पाइलाबाट सुरु हुन्छ। आज सन्तानेश्वर महादेवको प्राङ्गणमा ठ्याक्कै मन्दिरको मुनि सन्तानेश्वर महादेवको आशीर्वाद लिएर ललितपुरको क्षेत्र नम्बर 1 मा घन्टीको उदयको सुरुवात गोदावरीको वडा नम्बर 13 को सम्पर्क कार्यालय उद्घाटनबाट सुरु भएको छ। यहाँलाई म क्षेत्र नम्बर 1 मा ललितपुरले राष्ट्र स्वतन्त्र पार्टीलाई विजय गराउँदैछ भन्ने सूचना, अग्रिम सूचना दिन चाहन्छु र यो यात्रामा स्वागत पनि गर्न चाहन्छु। आज थुप्रै साथीहरू राष्ट्र स्वतन्त्र पार्टीको निलो क्रान्ति बोकेको घन्टीको ब्याजलाई आफ्नो छातीमा टाँस्न तयार हुनुभएको छ। म सम्झन्छु 2079 सालको निर्वाचनमा होमिँदै गर्दा मलाई थुप्रै साथीहरूले म सडकको दायाँतिर हिँड्दै गर्दा बायाँतिरबाट अलि परबाट इसारा गर्दै उहाँहरूले अन्य दलको झन्डा बोक्दै मलाई यसो हेर्दै नआत्तिनुहोस् है, झन्डा मात्र यता बोकेको भोट त त्यतै हो भनेर इसारा गर्नुहुन्थ्यो। म सम्झन्छु, म सडकको दायाँतिर हिँड्दै गर्दा बायाँतिर लागिरहेको जुलुसले मलाई भन्ने गर्थ्यो, नआत्तिनुहोस् है, हाम्रो साथ तपाईँसँगै छ, हेर्न देखिन मात्र भएको छैन, खुल्न मात्र मिलेको छैन, हामी अहिले खुलेर तपाईँसँग जोडियौँ भने हामीलाई यहाँ ओडामा अप्ठ्यारो पार्छन्, पालिकामा अप्ठ्यारो पार्छन्, राजनीतिमा अप्ठ्यारो पार्छन्, कारवाही गरिदिन्छन्, त्यसैले मात्र नखुलेको है, गोप्य मत त घन्टीलाई नै हो भन्नुहुन्थ्यो। आज म सोध्न चाहन्छु, भाद्र 23 र 24 गते 76 जना मभन्दा सानो तपाईँको छोराछोरी, भाइ उमेरको, बहिनी उमेरको जेनजी भाइ बहिनीहरूले आफ्नो शहादत प्राप्त गर्दै गर्दा, शहीद हुँदै गर्दा प्रश्न गर्नुभएको छ, अब पनि तपाईँ लुकेरै बसिरहने, अब खुल्ने बेला भएन र, अब जाग्ने बेला भएन र, अब अन्य दलले गर्दैनन् भन्ने कुरा त ती जेनजी भाइ बहिनीहरूले गरेको आन्दोलनले देखाइसक्नु भएको छ, देखाइसकेको छ। अब लुकेर होइन, खुलेर जागौँ, अब अन्य होइन, घन्टी बोकेर लडौँ, क्रान्ति गरौँ। जेनजी क्रान्तिले प्रश्न छोडेको छ हामी माझमा, पुरानोलाई तिमीहरू सच्चिन्छौ कि सच्चिँदैनौ भनेर प्रश्न गरेको छ, सच्चिनुस् भनेर आग्रह गरेको छ। नयाँलाई, राष्ट्रिय स्वतन्त्र पार्टीलाई तिमी आफूलाई प्रमाणित गर भनेर आदेश दिएको छ। जेनजी क्रान्तिले अझै पनि राष्ट्रिय स्वतन्त्र पार्टी नै हो हाम्रो विकल्प भनिसकेको छैन। त्यसैले म भन्न चाहन्छु, म आग्रह गर्न चाहन्छु, हामी एउटा नयाँ दल हुँदै गर्दा, हामी सरकारमा पुग्दै गर्दा 3 वर्ष हामी संसदमा थियौँ, तैपनि हामीभन्दा साना कलिला उमेरका भाइ बहिनीहरू सडकमा किन आउनु पर्यो? हामीले समीक्षा गर्नुपर्छ, हामीले मम गर्नुपर्छ। हामीले पनि आफूलाई घमण्ड गरेर हामी नै हौँ, हामी बाहेक कोही हुँदैन भन्ने होइन कि हामी नै हुनुपर्छ र यसको लागि हामी सही छौँ भनेर कसरी प्रमाणित गर्ने, त्यसतर्फ ध्यान दिनुपर्छ। हामीले अझै हामीलाई आफूलाई सच्याएर, सुधारेर, थप सबल र सुदृढ बनाएर लैजानुपर्छ। यदि हामीमा कमजोरी हुँदैन थियो भने त त्यो जेनजी आन्दोलनै हुँदैन थियो, किनभने उनीहरू ढुक्क हुन्थे, रास्वपा छँदैछ नि, हामी सडकमा किन जानु पर्यो भन्थे होला नि। तर उनीहरू सडकमा आए, उनीहरूमाथि, ती निहत्था भाइ बहिनीहरूमाथि सरकारले प्रहार गर्यो, हिंसा गर्यो, हत्या गर्यो, अपराध गर्यो। र अब राष्ट्रिय स्वतन्त्र पार्टीले ती जेनजी भाइ बहिनीहरूको लागि भन्नुपर्छ, रास्वपा तिमीहरूको लागि लड्छ, उभिन्छ, अभिभावक बन्छ भन्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी जबसम्म यो नेपालको राजनैतिक धरातलमा, धरतीमा, आकाशमा जिउँदो छ तबसम्म अब हामीभन्दा कलिला उमेरका भाइ बहिनीहरूले सडकमा उत्रिएर मर्नु नपरोस्। त्यसको अभिभावकत्व, त्यसको अभिभारा र त्यसको सम्पूर्ण जिम्मेवारी राष्ट्रिय स्वतन्त्र पार्टीले लिनुपर्छ। म लिन तयार छु, तपाईँहरू तयार हुनुहुन्छ? यदि घन्टी बोक्नु भएको हो, यदि साँच्चै रास्वपाको ब्याज तपाईँले छातीमा इमानका साथ र यो मातृभूमिको मायालाई साक्षी राखेर टाँस्नु भएको हो भने यो अभियानमा तपाईँ हामी निडर भएर खुलेर अब लाग्न तयार हुनुपर्छ। हामी 79 को निर्वाचनमा भन्ने गर्थ्यौँ, ए हजुर यो पालि डर छ होला, हामी बुझ्छौँ, तपाईँलाई गाह्रो भएको होला, हामी बुझ्छौँ, यसपटक दल परिवर्तन नगरे पनि हुन्छ, मत चाहिँ परिवर्तन गरौँ न भन्थ्यौँ। तर अब म सोध्न चाहन्छु, अब पनि तपाईँहरू ती हत्यारा अपराधीहरू जन्माउने दलमा आबद्ध हुन चाहनुहुन्छ? अब खुल्ने बेला भयो। अब निडर भएर सडकमा हेर्नुहोस् त, तपाईँ आफ्नो आफ्नो घरमा हेर्नुहोस् न, 13 देखि 28 वर्ष उमेरका समूहलाई हामी जेनजी भनेर भन्छौँ। घर घरमा हुनुहुन्छ नि, हुनुहुन्छ होला, भाइ बहिनी हुनुहुन्छ होला, पनाती पनातिना हुनुहुन्छ होला, उनीहरूलाई हेर्नुहोस् न एकचोटि। उहाँहरू सडकमा जान तयार हुनुभयो, गोली थाप्न तयार हुनुभयो, देशको लागि लड्न तयार हुनुभयो, भ्रष्टहरूलाई उहाँले प्रश्न गर्नुभयो र आफ्नै घरमा हुनुभएको बा आमालाई उहाँले प्रश्न गर्नुभएको छ। तपाईँको छोराछोरीले ती बा आमालाई प्रश्न गर्नुभएको छ। तपाईँहरूले जितेर, तपाईँहरूले भोट हालेर जिताएको सरकारले भ्रष्टाचार गर्यो, त्यो सरकारले हाम्रो लागि रोजगारी दिन सकेन। तपाईँले बनाउनु भएको सरकार पूर्ण रूपले फेल भयो, पूर्ण रूपले असफल भयो। त्यसैले ती साना भाइ बहिनीहरूले आफ्नो आमा बुवाहरूलाई प्रश्न गर्दै हुनुहुन्छ, अब तपाईँहरूले बनाउनु भएको सरकार फेल भयो, अब हामी सरकार बनाउँछौँ भन्नुभएको छ। अब हामीले घर घरबाट हाम्रो भाइ बहिनीको यो आहुतिप्रति, यो योगदानप्रति, यो बलिदानप्रति हामीले सम्मान गर्ने बेला भएन र, न्याय दिने बेला भएन र? म त भन्छु अहिले बनेको यो अन्तरिम सरकारले न्याय दिन सक्दैन। यसको लागि अब फागुन 21 मा हुने निर्वाचनबाट बन्ने सरकारले न्याय दिने जिम्मेवारी बोक्नुपर्छ र त्यो न्याय दिलाउनको लागि तपाईँ हामीले घर घरबाट सही व्यक्ति छान्न सक्नुपर्छ। आज यहाँ उपस्थित सबैले एकचोटि दसैँलाई सम्झनको लागि आग्रह गर्न चाहन्छु। हाम्रो महान चाड दसैँ तिहार, दसैँको बेला टीका लगाइदिँदै गर्दा, जमरा सिउरिँदै गर्दा यहाँहरूले आशिष दिनुहुन्छ नि, ठुलो मान्छे बनिस्, धेरै पढेस्, राम्रो गरेस् भन्नुहुन्छ। अरे बाबा, राम्रोसँग पढ्नको लागि घर अगाडिको विद्यालयमा राम्रो पढाइ त हुनु पर्यो। त्यसको लागि तपाईँ हामीले बनाइदिएको सरकारले राम्रो विद्यालय बनाउन सक्नु पर्यो। अनि तपाईँ दिनुहुन्छ आशीर्वाद ठुलो मान्छे बनेस्, राम्रो पढेस् भनेर, तर तपाईँले छानेको सरकारले सरकारी विद्यालयहरूमा राजनीति गर्छ। अनि तपाईँले ढोङको लागि मात्र आशीर्वाद दिइराख्नु भएको छ। अब प्रत्येक नेपालीहरूले आफूलाई प्रश्न गर्ने बेला भयो। तपाईँले आशीर्वाद दिनुहुन्छ निरोगी रहेस्, दीर्घायु बनेस्। कसरी निरोगी रहन्छ ऊ? उसको घर अगाडिको स्वास्थ्य केन्द्रमा, अस्पतालमा, बिमामा सबै औषधि पाउँदैन। कुनै दुर्घटना हुँदाखेरि उसले उपचार गर्नको लागि तपाईँसँग पैसा हुँदैन। तपाईँको ब्याङ्क रित्तो, ब्याङ्कमा खाता रित्तो हुन्छ, घर जग्गा लिलामी हुन्छ, सडकमा आउनुपर्छ। अनि तपाईँ टिका लगाएर भन्नुहुन्छ छोरा निरोगी बनेस्। उसलाई रोग लागेको बेला अस्पताल, गुणस्तरीय अस्पताल बनाउने जिम्मा कसको हो? तपाईँको पनि हो। किनभने तपाईँले बनाउनु भएको सरकारले त्यो अस्पतालमा राजनीति गरिरहेको छ, त्यो विद्यालयमा राजनीति गरिरहेको छ। तपाईँ टिका लगाएर भन्नुहुन्छ छोरालाई नलडेस्, ठेस नलागेस्, कहीँ पनि नठोकिएस्। अनि तपाईँको घर अगाडिको सडकमा खाल्टो छ, त्यो खाल्टो पुर्न नसक्ने र त्यो खाल्टोमा पटक पटक राजनीति गर्नेलाई तपाईँ जिताइरहनुहुन्छ। अनि तपाईँ छोरालाई भन्नुहुन्छ ठेस नलागेस्। कसरी ठेस लाग्दैन? तपाईँ टिका लगाएर भन्नुहुन्छ छोरो धेरै पैसा कमाएस्, धनी बनेस्। छोरीलाई त्यही आशीर्वाद दिनुहुन्छ, छोरा छोरी ठुलो मान्छे बनेस्, धेरै कमाएस्, आमा बालाई सुखले पालेस्। कसरी गर्छ उसले? जबकि तपाईँले भोट हालेर बनाएको सरकारले त्यो छोराछोरीको लागि रोजगारी दिन सक्दैन, उसले कसरी पैसा कमाउँछ? म त भन्छु भ्रष्टाचार आज सरकारले होइन, प्रत्येक नागरिकहरूले गलत मान्छेलाई जिताएर भ्रष्टाचार गरिरहेको छ, भ्रष्टाचारलाई पोसिरहेको छ। तपाईँ हामीले भ्रष्टाचार पोसिरहेका छौँ आजसम्म, गलत नेतृत्व छानेर, गलत मान्छेहरूलाई सरकारमा पुर्याएर, गलत व्यक्तिहरूलाई साथ सत्ता हाँक्न दिएर। त्यो सत्ताको चाबी जसरी जनताले, नेपाली जनताले आजसम्म ती दलहरूलाई सुम्पनु भयो नि, अब त्यो चाबी खोज्ने बेला भयो। भ्रष्टाचारमा लिप्त भएका, स्वार्थमा लुप्त भएका र आफ्ना आफन्तलाई मात्र पोस्न जानेका, आफ्नो कार्यकर्तालाई मात्र दोस्न जानेकाहरूलाई चाहिँ सबक सिकाउने बेला भयो। अब त्यो सत्ताको चाबी छिनेर सही व्यक्तिहरूलाई तपाईँहरूले छान्ने बेला भयो। जेएनजीले गरेको, क्रान्तिले गरेको प्रश्न यही हो। आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, आदरणीय आमा बुवा, यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, जबसम्म हामी हाम्रो भोटप्रति इमान्दार हुँदैनौँ नि, तबसम्म हामी इमान्दार सरकार बनाउन सक्दै सक्दैनौँ। आज यहाँ म माथि पनि प्रश्न उठिरहेको छ, सामाजिक सञ्जालभरि, समाचारभरि जताततै लालछना, आरोप। म यहाँलाई यति मात्र भन्छु, कुकुर भुकिरहन्छ, हात्ती लम्किरहन्छ। भुक्न दिउँ, हल्ला गर्न दिउँ, यिनीहरूले जानेको हल्ला गर्न मात्रै हो। हामी लम्किरहन्छौँ, हामी अडिग छौँ। यहाँहरूले सोच्न पनि कसरी सक्नुभयो? म ललितपुरबाट 53% मत पाएर, घन्टीमा भोट पाएर जितेको सांसद हुँ, प्रत्यक्ष निर्वाचित व्यक्ति हुँ। र समानुपातिकमा ललितपुरमा 17,000 बढी मेरो क्षेत्रमा भोट आएको छ, घन्टीमा भोट हाल्नु भएको छ। र मलाई आज घन्टीमा भोट हाल्ने नहाल्ने सबैले तपाईँ नै हाम्रो प्रतिनिधि हुनुहुन्छ भनेर गुनासो बोकेर आउनुहुन्छ, समस्या सुनाउनुहुन्छ, आशीर्वाद दिनुहुन्छ। यहाँले सोच्न पनि कसरी सक्नुभयो? म ललितपुरबाट निर्वाचित हुँदै गर्दा जाजरकोटमा भूकम्प जाँदा मलाई दुख्छ, म त्यहाँ पुग्छु, मलमपट्टि बोकेर म त्यहाँ घर घर पुग्छु। ललितपुरलाई बाढी पहिरोले डुबान बनाउँदा, यहाँको घरहरू भत्कँदा, यहाँको पर्खाल भत्कँदा, यहाँको डाँडा चर्किँदा, यहाँको घरहरू हल्लिँदा मलाई दुख्छ, मलाई दुख्छ। म यहाँ पुगेको छु, म यहाँ सकेसम्म, यहाँ मैले जति सक्दोसम्म, मेरो क्षमताले भ्याएसम्म यहाँ पुगेको छु। अनि यहाँहरूले सामाजिक सञ्जालमा कसैले केही लेखिदियो भन्दैमा यहाँहरूले म शङ्का नगरिदिनुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठन विस्तार गर्नको लागि, यो पार्टीलाई देशभरि फैलाउनको लागि र सही व्यक्तिलाई यो पार्टीमा जोड्नको लागि म आफू 60 जिल्लासम्म पुगेको छु। म आफूले दुःख गरेको छु, घर घरमा पुगेको छु। कुनै कुनै जिल्लामा कोही पनि नहुँदाखेरि घर घरमा पुगेर ए हजुर आउनुहोस् न, आउनुहोस् न, तपाईँहरू आउनु पर्यो, सङ्गठन बनाउनु पर्यो, होइन भने त हामीलाई यी पुराना दलले सिद्ध्याउन लागे, देश रित्याउन लागे भनेर मैले अनुरोध गरेको छु। आफै 60वटा जिल्लाभन्दा बढीमा पुगेर सङ्गठन विस्तार गरेको छु। यो मैले बनाएको पार्टी हो, मलाई माया लाग्छ राष्ट्र स्वतन्त्र पार्टीको। हजुरहरूले सोच्न पनि कसरी सक्नुभयो मैले यो पार्टी छोड्छु भनेर। मैले यो पार्टी छोड्न होइन, यो पार्टीलाई देशको नम्बर 1 पार्टी बनाउनको लागि लागि परेको हुँ र त्यसको लागि मैले मेरो पार्टीभित्रको नेतृत्वहरूलाई पनि प्रश्न गरेको हुँ। हामीले घमण्ड गर्नु हुँदैन। हामी सरकारमा हुँदाहुँदै, हामी संसदमा हुँदाहुँदै हामीभन्दा कलिला भाइ बहिनीहरूले किन ज्यान गुमाउनु पर्यो, किन गोली खानु पर्यो, किन त्यत्रो क्रान्ति गर्नु पर्यो? त्यसको लागि जिम्मेवार कहीँ न कहीँ हामी पनि हौँ। हामीले समीक्षा गर्नुपर्छ, हामीले सुदृढ हुनुपर्छ, हामीले वैकल्पिक भनिएका शक्तिहरूलाई समेट्नुपर्छ भनेर मैले आवाज उठाएको र मैले यो आवाज निरन्तर जारी राख्नेछु। केही दिन अगाडि मात्रै वैकल्पिक शक्तिको संस्थापक दलको रूपमा मानिने विवेकशील साझा पार्टी हामीसँग सँगै एकता गर्ने हुनुभएको छ। हो, यो रिफर्मेसन भनेको मैले खोजेको रिफर्मेसन यस्तो खालको रिफर्मेसन हो। वैकल्पिक शक्तिहरूलाई अब मूलधारको राजनीतिमा गर्नको लागि राष्ट्र स्वतन्त्र पार्टीले आह्वान गर्नुपर्छ, समेट्नुपर्छ, समावेश गर्नुपर्छ। आफ्नो पदै छोडेर हुन्छ कि आफ्नो ठाउँ छोडेर हुन्छ कि आफूले आफ्नो त्यो ठाउँ दिएर स्थान दिएर हुन्छ, के गरेर हुन्छ, उहाँहरूलाई समेटेर लैजानुपर्छ। यो खालको रिफर्मेसन हामीले खोजेको हो। यो ठगहरूलाई चाहिँ के हुँदो रहेछ भने मिल्न सजिलो हुँदो रहेछ क्या। न उसुल छ, न प्रिन्सिपल छ, न सिद्धान्त छ, न नैतिकता छ, न इमान्दारिता छ। अनि ठग ठगलाई चोर चोरलाई मिलेर चोर्न सजिलो हुँदो रहेछ, होइन? अब हेर्नुहोस् त, हेर्दै जानु होला तपाईँहरू, बिस्तारी बिस्तारी यो नयाँ वैकल्पिक शक्तिहरूले एकता गर्छन् गर्दैनन्, पुरानोहरूले चाहिँ एकता गर्न थाल्छन्। हेर्नुहोस् है, गठबन्धन, चोर चोरहरूलाई चोर्न सजिलो भयो मिलेर, होइन? न उसुल छ, न सिद्धान्त छ, न नैतिकता छ, न इमान छ, केही पनि छैन नि त। जे पनि कम्प्रोमाइज गर्न तयार के। तर हामी सज्जन भनिएकाहरू, अलिकति नैतिकवान भएकाहरू चाहिँ ए हाम्रो सिद्धान्त चाहिँ यो है, हामी मिल्नको लागि यो यो चाहिन्छ, यो चाहिन्छ, एउटा हुन्छ नि सबैले इगो राख्ने, घमण्ड देखाउने। त्यो घमण्डलाई, त्यो घमण्ड के काम? तपाईँले गरेको घमण्डले गलत सरकार बनायो, तपाईँले गरेको घमण्डले तपाईँकै छोराछोरीको भविष्य डुबायो, के काम? त्यो घमण्डलाई छोडिदिउँ, त्यो इगोलाई त्यागिदिउँ र मातृभूमिको लागि के गर्न सकिन्छ, एक ठाउँमा आऊ भनेर राष्ट्र स्वतन्त्र पार्टीले विवेकशील साझा मात्र होइन, अहिले नयाँ खोलिएका सबै दलहरूलाई स्वागत गर्न सक्नुपर्छ, समावेश गर्न सक्नुपर्छ, टेबल टक गर्न सक्नुपर्छ, कमन एजेन्डा के हो भनेर त्यसको नेतृत्व राष्ट्र स्वतन्त्र पार्टीले लिन सक्नुपर्छ, अभिभावकत्व दिन सक्नुपर्छ। हो, यस्तो खालको रिफर्मेसन मैले खोजेको हुँ। साथसाथै यहाँ स्टेजमा हुनुहुन्छ बहिनी, यता आउनुहोस्। उहाँ बहिनीको नाम स्नेहा खड्का। स्नेहा खड्काज्यू आज यहाँ हेर्नुहोस्, यत्रो सहभागिता मध्येमा हामीसँग उहाँ जस्तो स्नेहा जस्तो बहिनीहरू धेरैभन्दा धेरै हामीसँग किन जोडिन सक्नु भएको छैन आजसम्म? हामी उहाँहरूसम्म किन पुग्न सकेका छैनौँ? जेनजी भाइ बहिनीहरूले रास्वपा हाम्रो अभिभावक हो भनेर खुसीका साथ किन ग्रहण गर्न सकिराख्नु भएको छैन? त्यसमा हामीले होमवर्क गर्नुपर्छ, त्यसमा हामीले घर दैलो कार्यक्रम गर्नुपर्छ। जेनजी भाइ बहिनीहरूको लागि रोजगारीको लागि हामीले के गर्ने, उहाँहरूको भविष्यको लागि के गर्ने, उहाँहरूलाई नेतृत्वमा ल्याउनको लागि के गर्ने भनेर रास्वपाले काम गर्न सक्नुपर्छ भनेको यो खालको रिफर्मेसन हामीले खोजेको हौँ। हुन्छ बहिनी, thank you so much. के भन्नु मन छ? ओके है, स्नेहा बहिनीलाई स्वागत गरिदिनु सबैले। र हामीले म किन जेनजी भाइ बहिनीहरूलाई धेरैभन्दा धेरै रास्वपाले समेट्न सक्नुपर्छ भनिरहेको छु भने कम्तीमा त्यो उमेर समूह दलीयकरण, त्यो उमेर समूहमा दलीयकरण भएको छैन। कम्तीमा त्यो उमेर समूहले आफ्नै घरभित्र क्रान्ति गरिरहेको छ, आफ्नै बाआमालाई प्रश्न गरिरहेको छ, आफ्नै दाजु दिदीहरूलाई प्रश्न गरिरहेको छ। तिमीहरूले गलत ठाउँमा भोट हाल्यौ भने हामी तिमीहरूलाई नै बहिष्कार गर्छौँ भन्ने सम्मको आँट गरिरहेको छ। मैले सामाजिक सञ्जालमा केही दिन अगाडि यो जेन्जी आन्दोलन हुँदै गर्दा देखेको थिएँ, उहाँहरूले एक दुईजना जेन्जी, मैले नाम लिइनँ अहिले, उहाँहरूले सामाजिक सञ्जालमा आफ्नो ट्विट गर्नुभएको थियो, आफ्नो बा आमालाई जुन दलमा आबद्ध हुनुहुन्छ तपाईँहरू त्यो दल त्याग्नु भएन भने म घर त्याग्छु भनेर लेख्नु भएको थियो। त्यो सम्मको क्रान्ति जेनजीले गरिरहेको छ। त्यो प्रश्न हो, त्यो तपाईँ हामीलाई प्रश्न हो। म त भन्छु अब के हिमाल के पहाड के तराई, अब जाग्नुपर्छ नेपाली घर घरबाट घन्टी बजाई। 79 सालमा देशभरिबाट 11 लाखभन्दा बढी मतदाताले चुनाव चिन्ह घन्टीमा भोट हालेर क्रान्ति गर्नुभयो। उहाँहरूले मत क्रान्ति गर्नुभएको थियो र उहाँहरूले सँगसँगै हामीलाई टेस्ट गर्नुभएको थियो, कस्ता चाहिँ सांसदहरू आउँदा रहेछन् त, भोट दिएर हेरौँ न कस्तो चाहिँ पर्फर्मेन्स गर्दा रहेछन् त भन्दै गर्दा हामीले 3 वर्ष संसदमा बिताउँदै गर्दाखेरि हामीलाई लाग्दैन कि हामीले कहीँ गलत नियतले काम गऱ्यौँ। हामीले आफ्नो क्षेत्रको मुद्दा उठायौँ, हामीले आफ्नो राष्ट्रको मुद्दा उठायौँ, हामीले हाम्रो युवाको मुद्दा उठायौँ, हामीले शिक्षामा रोजगारीमा जहाँ जहाँ सकिन्छ कस्तो खालको चाहिँ नीति बन्नुपर्छ, कस्तो कानुन बन्नुपर्छ भनेर एकदमै अध्ययन गऱ्यौँ। हामी प्रतिपक्षमा हुँदाखेरि गऱ्यौँ, सरकारमा दुई पटक जाँदाखेरि गर्ने प्रयास गऱ्यौँ, गलत गरेनौँ, हो धेरै काम गर्न सकेनौँ, त्यो हामीले मान्नुपर्छ, त्यो हामीले स्वीकार्नुपर्छ। जनताले सायद हामीलाई त्यति बेला सरकारमा नजाउँ भनिरहेका थिए, तर हामी हतारिएर गयौँ, त्यो पनि हामीले समीक्षा गर्नुपर्छ। तर अब फागुन 21 पछिको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी ठुलो दल बनेर सरकार हाँक्ने गरी सरकारमा जानुपर्छ, गठबन्धन गर्ने गरी होइन। म आदरणीय नेपाली दाजुभाइ दिदीबहिनी, आमा बुवा, देश र विदेशमा रहनुभएका सम्पूर्ण घन्टी समर्थक साथीहरूलाई, घन्टी मित्रलाई, सदस्यहरूलाई सबैलाई म आह्वान गर्न चाहन्छु। हामी 21 जना संसदमा थियौँ, हामी गर्जिन्थ्यौँ, हामी आवाज उठाउँथ्यौँ, हामी टेबल ठोक्थ्यौँ, हामी यो भएन यहाँ गलत गर्यो तिमीहरूले भनेर हामी सच्याउनको लागि अनुरोध गर्थ्यौँ, हामी पर्दाफास गर्थ्यौँ, तर पनि हामीले धेरै गर्न सकेनौँ। त्यसको एउटै मात्र कारण हामीसँग नीति नभएर, हामीसँग नियत नभएर होइन, नीति भएकाहरूसँग खराब नियत भएर, अनि हामीसँग इमान नभएर होइन, जस्ट हामीसँग सङ्ख्या नपुगेर। त्यसैले म अनुरोध गर्न चाहन्छु, संसदमा काम गर्नको लागि, कानुन बनाउनको लागि बहुमत चाहिँदो रहेछ। हामीले पनि त्यो बुझ्यौँ, हामीले धेरै मेहनत गर्दा पनि धेरै काम गर्न सकेनौँ किनकि हामीसँग बहुमत थिएन। हामीले उठाएका, हामीले ल्याएका सुझावहरू राम्रो छ भनेर उहाँहरूले नै गएर रोस्टरमा भाषण दिनुहुन्थ्यो, ओहो कति राम्रो राम्रो कुराहरू ल्याउनु भयो, रचनात्मक ढङ्गले ल्याउनु भयो, हाम्रो पनि समर्थन छ है, ल यो चाहिँ राम्रो काम हो भनेर उहाँहरूले गएर रोस्टरमा भन्नुहुन्थ्यो। तर अब पारित गर्ने बेला चाहिँ हात उठ्दैन थियो, पारित गर्ने बेला चाहिँ सत्ता पक्ष र प्रतिपक्ष भनेर छुट्टिन्थ्यो, व्हिप लाग्थ्यो पार्टीको। त्यसैले म अनुरोध गर्न चाहन्छु, जबसम्म तपाईँहरूले एकपटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमतको सरकार बनाएर जनताको पक्षमा काम गर्ने मौका दिनुहुन्न नि, तबसम्म तपाईँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीले काम गरेन भनेर औँला उठाउने पनि त्यति धेरै ठाउँ छैन होला जस्तो मलाई लाग्छ। एउटै प्रक्रियामा एउटै काम गरेर एउटै तरिकाले काम गरेर त नतिजा उस्तै आउँछ नि, होइन र? एउटा विद्यार्थीले परीक्षामा जाँदा त्यही प्रश्नमा त्यही उत्तर त्यही तरिकाले त्यही नै लेख्छ, त्यति नै लेख्छ भने उसले त्यति नै मार्क्स पाउँछ नि त, होइन? अघिल्लो पटक ऊ फेल भएको छ भने ऊ फेरि फेल हुन्छ। मैले भन्न खोजेको, जेनजीले हिजोका मतदाताहरूले छान्नु भएको सरकार काम नलाग्ने भयो, असफल भयो, पुराना दलले हाँकेको सत्ता चाहिँ जनताप्रति उत्तरदायी भएन, भ्रष्ट भयो, काम नलाग्ने भयो, निकम्मा भयो भनेर प्रमाणित गरिदिइसके। संसद विघटन भइसक्यो, अब नयाँ संसद बनाउनु पर्नेछ, अब नयाँ सरकार बनाउनु पर्नेछ। अनि आम नागरिकहरूले मत परिवर्तन गर्नु भएन भने फेरि त्यस्तै सरकार बन्छ, फेरि त्यस्तै भ्रष्टहरूले सत्ता हाँक्छन्। अनि हामीले जेनजी भाइ बहिनीहरूलाई, ती शहीदहरूलाई के उत्तर दिने? त्यसैले अब नतिजा फेर्नको लागि प्रक्रिया फेर्न पर्यो, उत्तर फेर्न पर्यो। निर्वाचनले प्रश्न सोधेको हो, कुन दल तपाईँलाई मनपर्छ, कुन उम्मेदवार तपाईँलाई मनपर्छ, कसलाई चाहिँ तपाईँ सरकारमा पठाउन चाहनुहुन्छ भनेर निर्वाचनले आम नेपालीलाई प्रश्न सोधेको हुन्छ र त्यो प्रश्नमा तपाईँले त्यही गलत उत्तर लिनुभयो भने, त्यही गलत उत्तर लेख्नुभयो भने त्यही गलत नतिजा आउँछ, फेरि असफल सरकार बन्छ। त्यसैले म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, लोकतन्त्रको सबैभन्दा बलियो खम्बा भनेको नागरिक हो र नागरिकले लोकतन्त्रमा चलाउने सबैभन्दा बलियो हतियार भनेको मत अधिकार हो। त्यो मतले तपाईँले दिने त्यो प्रश्नको उत्तर सही दिनुभयो भने सही सरकार बन्छ। अब हामीले यस्तो खालको जनजागरण अभियान चलाउनुपर्छ। हाम्रो जिल्लाको उपसभापतिले भन्नुभएको जस्तो घर दैलो कार्यक्रमहरू चलाउनुपर्छ। हामीले गरेका राम्रा कामहरू जनता समक्ष ल्याउनुपर्छ। भएका कमी कमजोरीहरूलाई पनि स्वीकार्नुपर्छ र जनतासँग अझै बढी सबल भएर, अझै बढी सुदृढ भएर, अझै बढी सचिएर र अझै बढी संयम भएर हामी अघि बढ्नुपर्छ। र यही मञ्चबाट म ललितपुर क्षेत्र नम्बर 1 लाई अनुरोध गर्न चाहन्छु। म ललितपुर क्षेत्र नम्बर 3 बाट निर्वाचित सांसद हुँ, तर क्षेत्र नम्बर 1 बाट पनि धेरै गुनासोहरू मेरो टेबलसम्म आइपुग्थ्यो, मेरो कुर्सीसम्म आइपुग्थ्यो, मेरो साथीहरूसम्म आइपुग्थ्यो। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, देशैभरिका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचितै सांसदहरूले पनि काम गरेर देखाउनको लागि अझै 2 वर्ष बाँकी नै थियो, हाम्रो कार्यकाल अझै बाँकी नै थियो। अझै योपालि त हामी अल्पमतमा थियौँ, अझै कार्यकाल बाँकी थियो, हामीले त काम गर्नै बाँकी छ, देखाउनै बाँकी छ। त्यसैले नेपाली दाजुभाइ दिदीबहिनीहरूले अब हुन लागेको आसन्न निर्वाचनमा, सङ्घीय निर्वाचनमा लुकेर होइन, खुलेर, डराएर होइन, कराएरै घन्टीमा भोट हाल्नुहुन्छ र हामीलाई बहुमत दिएर सरकारमा काम गर्नको लागि, जनउत्तरदायी काम गर्नको लागि पुर्याउनुहुन्छ भन्ने मलाई अनुरोध, भन्ने मलाई विश्वास छ। र साथसाथै म अनुरोध पनि गर्न चाहन्छु, हामीले गलत गर्यो भने झाप्पड हान्नुहोस्, थप्पड हान्नुहोस्, थप्पड हान्दा मतबाट हान्ने हो। र त्यो यसपटक मौका दिएर हेर्नुहोस्, गलत गरेछौँ भने, ठगै भएछौँ भने अर्को पटक फालिदिनुहोस्, नामो निशान निमिट्टान नगर्ने गरी सकाइदिनुहोस्। हामी तयार छौँ, तयार छन् अन्य दलहरू, तपाईँहरूको सामु आएर भन्न तयार छन्। आज उहाँहरू कहाँ जानुभएको छ? मैले त आह्वान गरेको छु, राष्ट्रिय स्वतन्त्र पार्टीले खुला आह्वान गरेको छ, प्रत्येक राजनैतिक दलहरूले हरेक देशमा कुनै न कुनै ढङ्गले प्रवास विभागहरू खडा गर्नुभएको छ। एनआरएनमा उहाँहरूको राजनीति घुसिरहेको हुन्छ, राजदूतावासमा राजदूतको नियुक्ति गर्नमा राजनीति चलिरहेको हुन्छ, हस्तक्षेप भइरहेको हुन्छ। अनि प्रत्येक देशमा प्रवास विभाग बनाएर कुनै न कुनै ढङ्गले प्रवासमा चाहिँ यो राजनैतिक मोर्चाहरू बनाएर, सङ्गठनहरू बनाएर उहाँहरूले के को लागि राजनीति गरेर राख्नु भएको छ? विदेश भ्रमण गर्नको लागि मात्रै, नियुक्तिको लागि मात्रै, यहाँ भोट ल्याउनको लागि मात्रै, यहाँ फन्ड ल्याउनको लागि मात्रै होइन। विदेशमा हुनुभएका, प्रवासमा हुनुभएका नेपाली नागरिकहरूले पनि नेपालको सरकार छान्ने हक राख्दछन्, उनीहरूले त्यो अधिकार राख्दछन्। र राष्ट्रिय स्वतन्त्र पार्टीले खुला आह्वान गर्छ, प्रत्येक राजनैतिक दलहरूले, तपाईँहरूले प्रत्येक देशमा मोर्चा बनाउनुहुन्छ, सङ्गठन बनाउनुहुन्छ, विभाग बनाउनुहुन्छ, कसको लागि, के को लागि? यदि मत अधिकारको लागि उभिन सक्नुहुन्न भने त्यो सङ्गठनहरूले पनि आफआफ्नो राजनैतिक दलहरूलाई प्रश्न गर्नुपर्छ। म आह्वान गर्छु राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट, आउनुहोस् सम्पूर्ण राजनैतिक दलहरू, विद्यमान पुराना नयाँ सम्पूर्ण राजनैतिक दलहरूले एउटा सामूहिक कमिटमेन्ट गरौँ, सामूहिक प्रतिबद्धता गरौँ र प्रवासमा हुनुभएका प्रत्येक नेपाली नागरिकहरूले नेपालको सरकार छान्न पाउने गरी भोटमा, इलेक्सनमा सहभागी हुने मताधिकार सुनिश्चित गरौँ भनेर म आह्वान गर्न चाहन्छु। र यहाँहरूलाई पनि भन्न चाहन्छु, आफआफ्नो घर परिवारबाट जो जो चाहिँ विदेशमा हुनुहुन्छ सदस्यहरू, उहाँहरूलाई पनि यो अभियानमा जुट्नलाई, सरिक हुनको लागि प्रेरित गर्नुहोला। साथसाथै आसन्न निर्वाचनमा कसरी हुन्छ, सकिन्छ भने विदेशबाटै भोट हाल्ने प्रक्रियामा हामी जान सक्छौँ या सक्दैनौँ। यदि सकेनौँ भने पनि मेरो बिदा मेरो देशको लागि भनेर, मेरो एक दिन मेरो देशको लागि भनेर उहाँहरूले देशैमा आएर भए पनि भोट हाल्नको लागि तयार हुनुपर्छ। त्यसको वातावरण तपाईँ हामीले बनाउनुपर्छ भन्दै म यहाँ यो मञ्चबाट फेरि पनि यहाँलाई निकै उत्साहका साथ एकदमै ऊर्जावान भएर सङ्गठन विस्तारमा लाग्नुहोला। सङ्गठन विस्तार साथसाथै विचारको विस्तार र आफ्नो घर घरमा हुनुभएका, म त फेरि भन्छु, मैले यो पटक पटक जेनजी शब्द दोहोऱ्याइरहेको छु होइन। धेरैले भन्नुहुन्छ यो जेनजी चाहिँ, जेनजी पनि विभाजित भयो त भन्नुहुन्छ। जेनजी विभाजित भयो भन्नेले जेन वाइ विभाजित भएको किन देख्नु भएको छैन? जेन वाइले सिकायो हो नि त विभाजित हुनलाई। मिलेनियम यो हामीभन्दा हाम्रो बुवा पुस्ताहरू त पार्टी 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 भनेर दलीयकरण हुनुभयो नि त, विभाजित हुनुभयो नि त। विद्यालयमा विभाजित हुनुभयो, अस्पतालमा विभाजित हुनुभयो, कर्मचारीमा विभाजित हुनुभयो, जताततै राजनैतिक हिसाबले विभाजित हुनुभयो। र यो विभाजन हुनको लागि कसले सिकायो त जेनजीलाई? यो हाम्रै पुस्ताले सिकाएको छ, यो मेरो बाउ पुस्ताले सिकाएको छ, यो मेरो हजुरबाउ पुस्ताले सिकाएको छ। अनि हामीले त जेनजी भाइ बहिनीहरू कम्तीमा कम्तीमा उहाँहरू भ्रष्टाचारको अगेन्स्टमा एक ठाउँमा हुनुहुन्छ, सुशासनको पक्षमा एक ठाउँमा हुनुहुन्छ, भाद्र 23 र 24 भएको आन्दोलनमा एक ठाउँमा हुनुहुन्छ। उहाँहरूबाट त हामीले सिक्नुपर्छ। यति भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले सुरु गरेको निलो क्रान्तिमा सरिक भएकन मातृभूमि नेपालको लागि आफू समर्पित हुने यो खुला मैदान, खुला आकाशलाई भरपुर उपयोग गर्नुहोला र हामीलाई ठाउँ ठाउँमा सच्याउँदै, हामीलाई सजग गराउँदै, हामीलाई अझै धेरै प्रश्नहरू तेर्स्याउँदै हामीलाई राम्रो काम गर्नको लागि प्रेरित गर्नुहोला। तपाईँहरूले पनि आफआफ्नो भूमिका आफआफ्नो ठाउँबाट निभाउनुहुन्छ भन्ने विश्वासका साथ यहाँबाट बिदा हुन्छु। जय घन्टी, नमस्कार।